हाम्रो असारको पहिलो रोपाइ सुरु भयो, तर जेठमै सबजना भाइरल टोपी काइले दिना नि मिठो कलर लगाएछ है। असारमा रोप्नु पर्ने हाम्रो पालपाली टोलले पनि जेठबाटै सुरु गरेछ। आज कति गते हो? 30 गते। ल, आजदेखि सुरु गर्यो हाम्रो पनि कान्छी आन्टीहरूकोदेखि। धेरै फल भन्नु। ए साउजीहरू यहाँ भुँडी पल्टाएर।
यहाँ छिटेको र।
ए ऊ हेर, अगरबत्ती नल्याइकन सुरु गर्नुभएछ, बल्ल अगरबत्ती ल्याउनु भएको छ अङ्कलले। ल। हँ? दिउँसोको मेलो हिँडियो। नाच नाच आमा छोरी। उमा दिदीले गर्छ पर गरे आमामा। यस्तरी के टोलायो, हेरो, कम्मर भाँचो। खोइ र मनी आन्टी। हरियाली पानी आइदेऊ न भगवान् भन्दै। के गरेको? के गरेको जेठी बाबु, के गरेको भन्दै झन्नै खोलेको।
ए, कसैलाई चलाउनु नपरोस् भनेर हो क्या?
आइया। खोला बाढी आयो भने नि रोप्नु मिल्दैन, उमा दिदीको अनि खोला बग्छ, टेन्सनै छ।
अनि आयो नि आओस्, बाढी बसेर रोपे नि हुन्छ पल्लो त जेठ।
हुन त टेन्सन छैन, जसरी रोप्ने नि हो।
झमझम पानी आइसक्यो होला।
खाली राखिँदैन क्यारे है।
यो डाँडै होला के रे उता पनि।
डाँडै त डाँडै। यतिलाई पनि आलु रोप्नु चाहिन्छ भनेर यति यति भए पनि टाँस्दै बस्दै गर्ने हो।
के?
यो कोली आलु के?
कति, एक कट्ठा हो?
एक कट्ठा हो क्यारे।
दुईटा?
अँ। यो आलु रोप्नुलाई पछि हुन्छ भनेर दुःखले गर्ने हो के? पालपाली टोलीहरू त 12 जना पुगेछ नि त। अब सधैँ त हो नि, हाम्रो सानो मम्मीको सट्टा ठुलो मम्मी आइहाल्नुहुन्छ।
रोपाइ हेर्नुहोस्।
सुरु गरियो भन्नु न। अरूले असारमा रोप्छ, हामी त जेठैबाट भन्दै। अस्तिदेखि रोप्यो। नाच त हावा छ दिन, हावा हवाई भन्दै। कोका कोला सस्तोवाला। यसपालि कोका कोला भन्दा साँच्चै दही लिएर मोही बनाएर दिनु पर्ला क्या जस्तो लाग्छ मलाई।
होइन,
त्यही त, म दही लिएर मोही बनाउँछु। हँ? अँ, दही ल्याउँछु र एउटा जर्किनमा बनाउँछु मोही, अनि बोकेर जान्छु भात खान दिँदा। जाँड खुलाएर काम छैन, झेत्रिन कान्छी त उठ्दैन फेरि।
सक्दिनँ न। सुत्दा पनि म त माथि माथि कहाँ कहाँ सुत्दै भएको।
लाटोले कोट्याउन आएको पनि कोरै छ। यस्तो टोपीवाला।
आज धान रोपाइ।
सानो मम्मीको दाँत क्या खतरा देखेछ है।
खतरा।
मेरो पनि यतै देखेछ, तपाईँको यतै देखेछ।
मलाई देखाएन अलि, मलाई कहिल्यै देखाउन नराम्री भएर।
ल, ल, हेर बुढी।
मलाई कहिल्यै देखाउन नराम्री भएर होला नि।
ल, हेर।
बोलेको पनि आउने होला।
अरे सानो मम्मी खतरा देखिन्छ दाँत।
यता देखाऊ।
ल। जेठी माउलाई देखाइदिनु पऱ्यो क्या, चित्त बुझेको छैन कता गयो।
कति चित्त बुझे छैन। अब त बल्ल बुझ्यो।
बुझ्यो? ए, जेठानी देउरानीहरूलाई देखाइदिएको लु। धान रोप्दै बाटो बाटो हिँड्दै यसरी रमाइलो। ओइ, के गरेको र? भाग एउटा स्टिलको पनि कुचाइदिएला र अहिले। जन्ती हिँडे झैँ पो देखेछ है। ऐया, फुट्ट निदायो, हो हो हो। पठाउने, आफूले रोप्नेलाई फेरि खोज्नु हिँड्ने।
कति सजिलो छ बिउ गर्नु त। डन्डा नि नचाहिँदो रहेछ।
हरिन बाउ, हेरिन बाउ, मान्छे पनि सजिलै हो नि त, तर रिस उठेको बेला मात्रै कालो अरिङ्गाल हो क्या अङ्कल भन्दै।
हेर्नु गाइस, के गर्ने, सबैले जेठमा रोप्थे भनिन्थ्यो, अहिलेको साल त हामीले चाहिँ जेठमा रोप्थ्यो।
के होला, फल्ला नफल्ला?
फल्ला कि
धेरै फल्ला।
देख्दा नि दङ पऱ्यो होला मान्छे।
बिउ त अर्को रहेछ नि त यो त।
राम्रो छ हौ बिउ त। शीत धारा यत्तिकै भइदियो कति मजा आउँथ्यो होला है, घाम नलागेर।
घर बसेर गर्मी त।
ठिकै छ।